सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। अनि आज चाहिँ फेरि पनि इभिनिङको खाना के के छ त आज भनेर देखाउन गइराखेको छ। आजको स्पेसल चाहिँ भेडाको मासुसँग ढेँडो, हेर्दै गर्नुहोला। यो इभिनिङमा भएपछि किरी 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 आउँछ कि। यो चाहिँ हाम्रो पहाडी काँक्रो छ है, यो सुँगुर हो, यो चाहिँ ढेँडो हो। अब चाहिँ खोइ सुँगुरको मासुसँग
हो मेरो मान्छ।
लोकल घिउ है, यो चाहिँ पहाडदेखि आएको प्योर लोकल घिउ।
त्यो चाहिँ भेडासँग राम्रो
ढेँडो र भेडाको मासु खुर्सानी, यो पनि पहाडबाटै आएको खुर्सानी।
ढेँडो पनि सकिएछ एकै तालमा।
यो त मासु पनि पहाडे, काँक्रो पनि पहाडे, खुर्सानी पनि पहाडे।
के हो
यहाँ आमा छोरा खाइरहनु भएको छ। बाबा चाहिँ आज खोइ के भयो, ज्वरो आउला जस्तो भएको छ अरे। हाम्रो बाबाको लागि प्रार्थना गरिदिनु सबैले। त्यो पानीमा भिज्दै घाममा त्यो भएर होला कि धप्पडी धेरै भयो नि त काममा।
भात आउँदैन बाउ फेरि भिजेर।
कोमा भेडाको मासु कस्तो भएछ हौ?
हुन्छ त।
सक्ने भएछ दाँतले, 64वटा दाँतले है।
धन्यवाद।
टोक्नु टोक्नु हेरौँ, यता फर्केर टोक्नु त। म त फर्स्ट टाइम हो कि यो भेडाको मासु टेस्ट गरेको। अनि हड्डी त रातो हुँदो रहेछ भेडाको। कोमाको तरिकाहरू कोमा चाहिँ पुरा सेफ्टी तरिकाले खानुहुन्छ नि त, फेरि झुलभित्र बसेर।
यता बियाती इस्कुस इस्कुस हिजोका।
इचकुस ऊ यहाँ नभई यी यसरी आउँछ त।
अब माम सबै सेलिएर चिसो हुन्छ। गाई चोरलाई देख्दा छक्कै परे।
कसो अरे भन्नु न।
खोर्सानी पिरो अकबरे गाई चोरलाई देख्दा छक्कै परे।
आमामामा ल है, फलो गर्नु गाइजहरू।
अब यी यसरी खाइन्छ।
नुनमा चोपेर गरममा टोक्नु त।
यसो गरेर चाहिँ भेडो पहिला यस्तो गरिन्छ।
मेरो लागि पनि खाँदैछ है। यो बोसो कसले खानु, म त खाँदिनँ यस्तो बोसो त।
होइन मामाले बाउ नखाने रे भात।
कस्तो छ मम्मी भेडाको मासु र ढेँडो?
गुड एकदम मिठो। मैले पहाडबाट लिएको भेडाको मासु
मिठो छ?
अनि ढेँडो
ए त्यसरी देखाइरहनु त नपर्ने हो। के हो त्यो?
काँक्रा,
कुन काँक्रा?
यो पहाडको काँक्रा चिल्ले
सिन्डे काँक्रा। यस्तै हुन्छ हाम्रो त, हामी तराईमा भए पनि खान्थे पिन्थे सबै पहाडको जस्तै हुन्छ।
अब यस्तै मिठो हुन्छ।
अकबरे।
अकबरेको राजा एकदमै मिठो छ, एकदमै मिठो छ। मैले चाखेको छैन, अब खाने म पनि। म भेडा चाहिँ खाँदिनँ, मैले बिहान चाखिसकेँ कि म भेडा चाहिँ नखाने।
त्यो सुँगुरको मासु एकचोटि लिने
खाऊ।
होइन, बोसो पो ल्याउँछ।
यो सुँगुर
ए लु
बोसै त मनपर्छ अनि जेठालाई।
एउटा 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 यहाँ भिडियो बनाउनु लागि, भिडियो बनाउनु लागि।
दुईटा खानु नि, एउटाको साथमा दुईटा। आम्मामा भिडियो बनाउनु।
कोमा खाएर निस्किसकेको छ है। अगायो कोमा? अगायो पुग्यो?
चिल्लो चाप्लो चाहिँ साह्रै खाइयो, अब भोलि दुःख पाइने हो कि भनेपछि गाईजातले बुझ्नु पर्यो।
कुन त भित्रको डाक्टरले के भन्दैछ? चिल्लो खानु भन्छ कि नखानु भन्छ? अब
लेकाली गाईको घिउ पनि खाइयो, त्यही माथि सुँगुर र उता भेडा।
के हो घिउ? के को हो र? गाईको हो र
गाईको हो त,
चौडीको होइन?
माथि पहाडको। दामी छ घिउ पनि यार, मकमक बास्ना आउँछ
गाई चाहिँ सुँगुरको मासु खाएको हेरिदिनु होला, राल चाहिँ नचुहाउनु होला
बोसो।
भन्दै मैले खाएँ होइन।
भन्दै मैले खाएँ सुँगुरको।
सुँगुर मन पराउनेहरूलाई चाहिँ मुख चाहियो।
भोलि ए
खै तपाईँको चोप्टा भेडा खानुभएको तपाईँले? यहाँ छ त, खानु न सुँगुर नखानु।
मम्मीले रस हाल्नु त,
हाम्रो चाहिँ यस्तो हुन्छ है डाइनिङ टेबलभरि
रसै हाल्न हाल्नु चोप्टा पनि।
यो आगोमा पकाएको के, त्यही भएर टेबलमा कालो लाग्छ भनेर टालो ओछ्याएको।
बाउ त के भयो अरे?
खै ज्वरो आउला जस्तो भयो भने
त्यो भेडाको झोल यो चाहिँ आगोमा पुसु सुसु सुसु दिनभरि बसाएको, चाम्रो चाम्रो हुँदो रहेछ। मैले फर्स्ट टाइम टेस्ट गरेको,
मेरो पनि भेडा त फर्स्ट टाइम हो,
कस्तो लाग्यो भेडा?
मिठो हुँदो रहेछ।
मिठो छ हौ, मिठो छ,
मिठो हुँदो रहेछ टेस्ट चाहिँ, मलाई पनि मिठो लाग्यो।
तर यो
अलिकति चाम्रो हुँदो रहेछ। हड्डी चाहिँ कस्तो रातो क्या,
हो रातो खालको राम्रो क्या, रातो खालको भेडा, यो भेडा पऱ्यो, रातो खालको हड्डी भएको चाहिँ नि एकदम राम्रो क्या।
मिठो हुन्छ। फोन गर्नुपर्ने नि।
के टोक्नु भएको त्यो?
हातको कोया कति मिठो छ।
अब त्यस्तै खाएर ड्याम एक्सर्साइज हान्नु पर्ने।
मेरो यहाँनिर बुढोको केले कोता रहेछ?
त्यो के केले कोदालो
हेर्नु है, यहाँ यहाँ यहाँ
सरम लाग्छ हौ। खै मलाई त्यो छतमा हाल्नु नि, जेठीले त खानु हो कि होइन?
केही सरम लाग्दैन। बोसो त म खाँदिनँ, खानु तपाईँहरू बोसो।
को हो?
खै म चाहिँ यस्तो बोसो खाँदिनँ, मलाई त यो हड्डी यो हड्डी यो हड्डी।
कसलाई बोलाएको होइन? लोकाचार खाएपछि 10 जना हुन्छ।
यत्रो पानी परिरहेछ क्या, मोमो बनाएर सुरुक सुरुक खाउँ जस्तो गरी। आजभोलि त मोमो बनाउनु पनि छोड्यो।
बनाएर खानुपर्छ,
आज
बनाएर खानुपर्छ पर्क मोमो।
त्यही त, यस्तो झरीको बेलामा चाहिँ मिठो हुन्छ नि त।
खानु नखाने त,
हजुर।
आधी पर्क मोमो बनाएर खानुपर्छ, झरीमै झर्छ नि।
झोल मोमो है, झोल पनि मिठो हुन्छ, नभए अचारमा पनि मिठो हुन्छ। बफ मोमो चाहिँ झोलमा मिठो हुन्छ।
खानुपर्छ खानुपर्छ बाँचिन्छ।
सोमबार खानुपर्ला,
के?
मन्डे।
ए म त के सुनिरह भने।
सोमबार खानु, सोमबार
ल ल ल ल, बाबालाई मैले माम पस्केको सुप दिइसकेको छ।
बाउ त अघि भर्खर भर्खर खाएको, अब खाँदैन अब।
बाबा आज बिमारी पर्नु भएछ कि, अब भरे कतिखेर उठेर खानुहुन्छ।
पानीमा कुद्छ नि बाउ,
पहाडी काँक्रो यस्तो हुन्छ है, कत्रो देखिन्छ तर भित्र चाहिँ के अरे कलिलै हुन्छ क्या।
वातावरण हिँड्दैन।
खाने कि त अलिक यो यहाँ लगाइदिन्छु।
भयो भयो,
जेठी कुन खाने, ढेँडो खाने कि?
राख्दिनँ न म, दुइटै अलिअलि खान्छु,
यो म लगाइदिने क्या पापाको माम।
दुइटै अलिअलि
लगाइदिनु न।
ल
दुई भयो, त्योभन्दा धेरै खाँदैन मैले।
लाएर छोपिदिनु क्या अहिले एकछिन खायो भने तातै बस्छ भने।
त्यही त सेलिसक्यो। ल जेठो तपाईँले सकाउनु भएको ल बाई हान्दिनँ त,
ल बाई,
बाई बाई सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई धेरै धेरै माया छ, हाम्रो सब्सक्राइबरहरू। अनि यसरी नै सधैँ हाम्रो च्यानललाई, हाम्रो यो युट्युब च्यानललाई माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको लागि धन्यवाद छ। हाम्रो मम्मीले यता अर्कै ल्याङ्ग्वेज बोल्दैछ।
बाई गर्नु ल मम्मी, ल बाई
ल बाई बाई। हाम्रो एकदम च्यानलमा अर्को भिडियोमा भेटौँला।
फेरि भेटौँला अर्को भिडियोमा, अर्को एपिसोडमा।
बाई।
अन्तिम एक गाँस।